पीडितलाई झन पीडित बनाएर, मैले जहिले पनि भन्छु, यहाँहरूले याद गर्नु भएको छ होला, सेतो कोटले पनि नागरिकलाई उपचारका, स्वास्थ्य उपचारका नाममा सडकमा लैजान्छ र कालो कोटले पनि न्यायका नाममा नागरिकलाई सडकमै लगेको छ। उहाँहरू महाधिवेशनमा व्यस्त हुनुहुन्छ, महामन्त्रीको कुर्सीले उहाँलाई आकर्षण गरिरहेको होला हैन। उहाँ राज्यको हिजो नीति निर्माता गर्ने तहमा पुग्दाखेरि पनि उहाँको आवाज कहीँ न कहीँ दबिएको हामीले पनि आवाज गरेका हौँ। 1400मा उपलब्ध भएको ग्यास नै प्रयोग गर्न नेपालीलाई धौधौ परिरहेको बेलामा यो मूल्य वृद्धि गर्नु भनेको र फ्युलमा, इन्धनमा पनि मूल्य वृद्धि गर्नु भनेको अत्यन्तै यो सरकारको निकम्मापन जस्तो देखिन्छ र यसले आम नागरिकलाई एउटा चाहिँ जनविद्रोहको लागि चाहिँ निमन्त्रणा गरिरहेको देखिन्छ सरकारले। आयल निगम त एउटा मिडिया हो, माध्यम हो र आयल निगमलाई समेत नियन्त्रण गर्न नसक्ने सरकारको अस्तित्व के त? आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेकोलाई देखाउने, औँला देखाउने प्रवृत्ति कुनै साथीहरूले गर्छन् भने म अभियानभित्रका साथी भनेर मौन बस्दिनँ। 2500 मध्येका साथीहरू आज त्यहाँनिर 100 जना पनि त्यो भेलामा नजानु। दोस्रो विस्तारित बैठक भन्नुहुन्छ, कहिले कहिले अधिवेशन भन्नुहुन्छ, कहिले केन्द्रीय भेला भन्नुभएको छ। मैले 2 लाख खाएको भए त्यो 2 लाख दिने नर्स ल्याउनु पर्यो नि त अगाडि। धेरै महिलाहरूमाथि हिंसा गरिएको छ, धेरै महिलाहरूलाई निष्कासन गरिएको छ। जिता बराल एउटा पात्र डिफेन्स गर्दै गएको कारणले यहाँ मिडियामा आयो। हाम्रो नेपाल हामी नेपालीको विधान लेख्ने र यो परिकल्पना गर्ने 8 जना साथीहरू जो विद्या वारिधि गर्नुभएको छ, जो धेरैवटा विचारले, धेरैवटा हिजो राजनीतिक अभ्यासबाट चाहिँ उहाँहरूले देश विदेशका कुराहरू हेर्दै सिक्दै आफूलाई तिखार्नु भएको छ, त्यस्ता व्यक्तित्वहरू हामीसँगै हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका संस्थापक कोषाध्यक्ष जिता बराल। आज देशमा पेट्रोलियम पदार्थहरूको भाउ बढेको छ भने सिलिन्डर ग्यासको पनि भाउ बढेको छ र देशमा धेरै अभियन्ताहरू जन्मेका छन्, देश कतातिर जाँदैछ, यिनै समसामयिक विषयमा रहेर केही कुराकानी गर्नको लागि मेकिङ नेपाल मिडियामा जिता म्याम हजुरलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
केही समय अगाडि नेपालमा फेरि पनि पेट्रोल, डिजल, मट्टीतेल, सिलिन्डर ग्यासको अत्यधिक मूल्य वृद्धि भएको छ। नेपाल सरकारले गरेको हो होइन, नेपाल आयल निगमले अहिले पनि सस्ता घाटामा छ भन्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? एकचोटि आम हामी नेपाली दर्शकलाई बताइदिनुहोस् त।
वास्तवमै हरेक नेपालीको न्यूनतम आवश्यकता दैनिक गतिविधिमा प्रत्यक्ष संलग्न भएका यी विविध वस्तुहरू हुन् र यिनीहरूमा चाहिँ यो अहिले जुन चरम मूल्य वृद्धि भइरहेको छ छोटो समयमा र यो अहिले नेपालमा एकदमै आफूलाई शक्तिशाली भन्ने यो गठबन्धनको सरकार हैन, चरणबद्ध रूपमा यी सरकारहरूले नागरिकलाई दैनिक उपभोग्य वस्तुमा नै असर पर्ने गरेर यो मूल्य वृद्धि गर्नु भनेको अत्यन्तै लज्जास्पद विषय हो, अत्यन्तै गैर जिम्मेवारी विषय हो र नागरिकलाई एउटा चाहिँ कन्भिन्स हुने खालको वातावरण चाहिँ यो सरकारले प्रत्याभूत गरेको छैन।
हजुर हजुर हजुर
तपाईँको 10 दिनमा प्रतिशतकै हिसाबले हेर्ने हो भने पनि अत्यधिक मूल्य वृद्धि देखिन्छ। एउटा ग्यासमा 75 हैन, 1575 रुपियाँ ग्यासको चाहिँ मूल्य राखिसकेको अवस्था छ। 1400मा उपलब्ध भएको ग्यास नै प्रयोग गर्न नेपालीलाई धौधौ परिरहेको बेलामा यो मूल्य वृद्धि गर्नु भनेको र फ्युलमा, इन्धनमा पनि मूल्य वृद्धि गर्नु भनेको अत्यन्तै यो सरकारको निकम्मापन जस्तो देखिन्छ र यसले आम नागरिकलाई एउटा चाहिँ जनविद्रोहको लागि चाहिँ निमन्त्रणा गरिरहेको देखिन्छ सरकारले हैन। आज नागरिकहरू सडकमा आउनुपर्ने, सडकमा आफ्ना अधिकारका लागि बोल्नुपर्ने हैन, चिच्याउनु पर्ने र हामीलाई अन्याय भइरहेको छ भनेर जानुपर्ने निकायमा पनि देशले, राज्यले चाहिँ त्यो निकायमा दिनुपर्ने सेवा पनि दिन नसकेको अवस्था छ।
हजुर,
सरकार कुन अवस्थामा छ भन्ने कुरा त हिजो आजका गतिविधिबाट नै स्पष्ट छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँलाई लाग्छ नेपाल आयल निगमले नै यो जुन अहिले भाउ बढाएको छ तेल इन्धनहरूमा, जुन सिलिन्डर ग्यासहरूमा, यो आयल निगमले नै भाउ बढाएको जस्तो लाग्छ, तर आम नेपाली जनताले के भनेको छ भने यो भाउ बढाउनेमा मेन हात सरकारको भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
सरकारकै हो, सरकारकै हो।
आयल निगम सरकारभन्दा माथि हो त यो देशको? यो देशको आर्थिक हैन सामाजिक कानुन सबै कुरालाई एउटा चाहिँ नियन्त्रण गरेर नागरिकको हितमा लैजाने जिम्मेवार भनेको त सरकार नै हो। आयल निगम त एउटा मिडिया हो, माध्यम हो, र आयल निगमलाई समेत नियन्त्रण गर्न नसक्ने सरकारको अस्तित्व के त? हैन? हिजो आयल निगमले हामी अरबौं रुपियाँ घाटामा छौँ भनिरहँदा त्यहाँ कार्यरत कर्मचारीहरूलाई 6-6 महिनामा बोनस बाँडेका त हामीले छापछाप्ती न्युज पत्र पत्रिकामा देखेकै हो, हैन?
जुन संस्था घाटामा जान्छ त्यो संस्था घाटामा गएको संस्थाले कर्मचारीलाई कसरी बोनस बाँड्छ?
कसरी बोनस दिन्छ, कहाँबाट आयो भनेपछि आयल निगमको सम्पूर्ण लेखा परीक्षण सरकारले हेर्न सक्छ कि सक्दैन त?
कहाँबाट आयो त बोनस बाँड्ने पैसा चाहिँ? पारदर्शी छ कि छैन?
पारदर्शिता छ कि छैन त?
वैज्ञानिकता छ कि छैन?
छ कि छैन त?
त्यो सम्बन्धी विज्ञ व्यक्ति त्यहाँ छन् कि छैनन्?
एकदमै। त्यसकारण नेपाल सरकार आज यिनै दलाल, यिनै बिचौलियाहरू हैन, निजीकरणको प्रभाव र सेता कोटदेखि काला कोटदेखि म पटक पटक भन्ने गर्छु, स्वास्थ्य पनि, शिक्षा पनि, न्यायालय पनि हैन, र दैनिक खाद्य वस्तु उपभोग गर्ने सङ्घ संस्थाहरूमा पनि सरकारले आफ्नो एउटा चाहिँ प्रभुत्व देखाउन नसक्नु, प्रभाव देखाउन नसक्नु र नागरिकलाई पटक पटक यो पीडामा राख्नु, यो महँगो एउटा चाहिँ वातावरण सिर्जना गर्नु भनेको सरकारले, यो सरकारमा बस्ने राजनीतिक दलहरूले नेपालीहरूलाई लुटेको हो। यो सिधा साधी जनताले बुझ्ने प्रकारले भन्ने हो भने लुटेको
त आम नेपाली जनता अहिले लगभग 305वटा पार्टी छन्, 165वटा दर्ता भइसकेका छन्, लगभग तपाईँलाई हजारको हाराहारीमा विभिन्न अभियन्ताहरू जन्मेका छन्। यी एक ठाउँमा सडकमा आएर सरकारलाई घचघच्याउन किन नसकेको? 1 लिटर पेट्रोल बराबर 53 रुपियाँ नेपाल सरकारलाई फाइदा हुँदा पनि संस्था घाटामा भन्छन्।
हो।
यो भइरहेको के छ? ती कार्यकर्ताहरू चाहिँ आफ्नो सरकारमा भएको व्यक्तिलाई झकझक्याउन अथवा बुलन्द आवाज लिएर तपाईँहरूले यहाँ गलत गर्दै हुनुहुन्छ, हामी आम नेपाली जनता मार्कामा छौँ भनेर बुलन्द आवाजका साथ रोडमा आउन किन सकिरहेका छैनन्?
विवेकको कमी, राजनीतिमा विचलित छन्, लोभी छन्, पापी छन्, अपराधीहरूको एउटा गिरोह र दलाल बिचौलियाको पिञ्जराभित्र सरकार रहेको छ। जुनसुकै दल हेर्नुहोस्, अहिले उहाँहरू आफूलाई निकै शक्तिशाली ठान्नुहुन्छ, भन्नुहुन्छ हाम्रा 9 लाख चाहिँ कार्यकर्ता छन् हैन, हामीसँग लाखौँ कार्यकर्ता छन् भन्नुहुन्छ। हिजो प्रतिपक्षमा बस्दाखेरि तिनै कार्यकर्ता र तिनै भातृ सङ्गठनका विद्यार्थीहरूले चाहिँ सडकमा टायर बालेर, आगो बालेर त्यही इन्धनको मूल्य वृद्धि रोक्नुपर्छ भनेर पत्रचार पत्रिकाबाट चाहिँ उहाँहरूले आफ्नो विज्ञप्ति निकालिराख्ने ती युवा भाइ बहिनीहरूलाई, ती युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आज तपाईँहरूको एउटा चाहिँ गठबन्धन सरकारमा हुँदा त्योभन्दा चरम रूपमा मूल्य वृद्धि हुँदा तपाईँहरूको आवाज कहाँ छन् त?
हजुर।
तपाईँहरू नागरिकका लागि हो त? तपाईँहरूको आवाज नागरिकको लागि हो? आज किन तपाईँहरूको मुखमा पट्टी लगाइएको छ? यसबाट स्पष्ट छ, हेर्नुहोस्, यी दल, यी कार्यकर्ताहरू जनताका पक्षमा छैनन्, नागरिकलाई कुनै न कुनै प्रकारले नीतिगत रूपमा भ्रष्टाचार गरेर लुटिरहेका छन्,
तपाईँले यो कुरो भन्दै गर्दा जसरी हामीहरूले के अहिलेसम्म बुझेका छौँ भने नेपालमा लगभग 35 देखि 40 लाखको हाराहारीमा विभिन्न पार्टीका कार्यकर्ताहरू छन्, होइन? यो भाउ बढ्दा चाहिँ ती कार्यकर्तालाई भाउ बढ्दैन, उहाँहरूलाई असर पर्दैन, मलाई पनि त असर पर्दैछ भनेर विभिन्न आफ्ना पार्टीका शीर्ष नेताहरूलाई तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, आम हामी नेपाली जनतालाई दुःख दिँदै हुनुहुन्छ भनेर चाहिँ किन भन्न सकिरहेका छैनन्?
विवेकमा विचलन छन्, राजनीतिमा विचलित छन्, राजनैतिक संस्कार छैन, सहीलाई सही गलतलाई गलत भन्न सक्ने एउटा कन्फिडेन्स गराउने प्रशिक्षण छैन दलहरूमा, हैन? अनि ताली बजाउने एउटा सन्दर्भ नमिले पनि चाहिँ फर्र ताली बजाइदिने परम्परा दशकौँदेखि चलिरहेको छ। खालि दबाब, प्रभाव र स्वभावले चाहिँ राजनीति अगाडि फस्टिरहेको अवस्थामा ती कार्यकर्ताहरूको कुनै चाहिँ तुक छैन। त्यसकारण म ती 50 लाख नै कार्यकर्ता हुनुहुन्छ भने पनि अब तपाईँहरू साइड लाग्ने नै हो। अब नागरिकले त्यो 3 करोडभित्रको 50 लाखको हिस्सालाई बाहिर राखेर 2.5 करोड नागरिक चाहिँ सङ्गठित भए भने अहिलेका दल शक्तिशाली भन्ने दलहरूले चाहिँ दलहरूको खरानी हुने अवस्था चाहिँ पक्का छ।
किनभने एउटा पेट्रोलको भाउ बढ्दाखेरि सारा चिजको भाउ बढ्छ भनेर हामी आम नेपाली जनताले किन बुझिराखेका छैनौँ? एउटा चिजले गर्दा हजारौँ चिजलाई असर गर्छ भनेर किन बुझ्न सकिरहेका छैनौँ? कमी कहाँनिर छ?
एकदमै नागरिकलाई प्रशिक्षणको कमी हो र अहिले हामीले देशव्यापी रूपमा युवाहरूलाई प्रशिक्षित गराइरहेका छौँ। युवा आवाजहरू सङ्गठित भइरहेका छन्। जहाँ पनि अन्याय हुन्छ, अत्याचार हुन्छ, भ्रष्टाचार हुन्छ, हिंसा हुन्छ, त्यो ठाउँमा युवाको उपस्थिति छ। तपाईँहरूलाई मैले उदाहरण दिनुपर्दाखेरि हामीले 24 घन्टाभित्र इनरोवाको एउटा सामान्य यति विपन्न परिवार, हुँदा खाने परिवार, जसको घरमा एक बोरा चामल पनि नभएको रामधुनी गाउँपालिका नगरपालिका वडा नम्बर 9 को निवासी एकजना 10 वर्षको बच्ची महिनौदेखि बिरामी भएर उनको स्वास्थ्यको अधिकार खै त? हामी कहाँ सूचना आएको 24 घन्टाभित्र अस्पतालमा लगेर अहिले उपचार सुरु भएको छ। उनको घरमा एउटा आम युवाहरूको नेतृत्वमा खाद्यान्न पुगेको छ।
आज तपाईँहरू जस्ता अभियन्ताहरूले चाहिँ देख्न सक्ने, छोटे राजाहरूले, त्यहाँका वाडा अध्यक्ष, त्यहाँका मेयरहरूले देख्न नसक्ने कारण चाहिँ के हो त? आज तिनै जो गरिब जनता त्यहाँनिर अहिले दबाई नपाएर, इलाज नपाएर मरिराखेको छ, उसैको कर खाएर उनीहरू त्यहाँनिर बाँचिराखेका छन्।
उहाँहरूको विचलित राजनीति, एकदमै उहाँहरूको विचलित राजनीति, उहाँहरूको कुसंस्कार भएको राजनीति, यो संस्कार र ज्ञानको कमी भएको राजनीतिको दर्शनले गर्दाखेरि उहाँहरूले चुनाव त जित्नुभयो। मेरो इनरोवाको मेयरसँग पनि कुराकानी भयो, रामधुनी नगरपालिकाको मेयरज्यूसँग पनि मैले संवाद गरेँ। उहाँले के भन्नुभयो भने मैले 65,000 नागरिकको मत जितेर निर्वाचित भएर आएको हुँ भनेर उहाँले हामीसँग कुरा गर्नुभयो।
हजुर।
म उहाँलाई स्पष्ट भनिसकेको छु, 65,000 भित्रको त्यो चौधरीको परिवार पनि एउटा हो र तिनको संविधानले व्यवस्था गरेको घाँस, बाँस, कपास र स्वास्थ्य शिक्षाको चाहिँ अधिकार तिनलाई वञ्चित गर्नुभएको छ। मेयरज्यू, हामी तपाईँको नगरपालिकामा आउँदैछौँ भनेर हामीले सूचना उहाँलाई दिएको छौँ र त्यो नानीको उपचार धरान बिपिकेएचएसमा भइरहेको छ। हामी सम्भवतः यो विषयलाई अब राष्ट्रिय मिडियाबाट नै बाहिर ल्याएर हामी त्यो नगरपालिका जाने तयारीमा छौँ।
जस्तै प्रतिपक्षमा यही काङ्ग्रेस पार्टी प्रतिपक्षमा हुँदाखेरि, नेकपाको सरकार हुँदा, ओलीजीको सरकार हुँदाखेरि यो सरकारले केही गर्न सकेन। नेपाली जनतालाई करमाथि कर, करमाथि कर थुपारेर देशलाई नै बर्बाद पार्न तुल्लिसक्यो भनेर गगन थापाज्यू जसरी संसद भवनभित्र उफ्रिनुहुन्थ्यो, आज उहाँकै सरकार छ, उहाँकै सरकारको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। आज उहाँको त्यो आवाज कहाँ गयो पेट्रोल, डिजल, सिलिन्डर, ग्यासहरूको भाउ बढ्दाखेरि?
उहाँहरू महाधिवेशनमा व्यस्त हुनुहुन्छ, महामन्त्रीको कुर्सीले उहाँलाई आकर्षण गरिरहेको होला हैन। उहाँ राज्यको हिजो नीति निर्माता गर्ने तहमा पुग्दाखेरि पनि उहाँको आवाज कहीँ न कहीँ दबिएको हामीले पनि आभास गरेका हौँ। उहाँ एउटा युवा आवाज हो, यसमा दुई मत छैन। त्यो पार्टीभित्र हेर्ने हो भने हामी पनि शुभेच्छुक व्यक्तित्वहरू हौँ। प्रजातान्त्रिक संस्कारलाई, गणतान्त्रिक संस्कारलाई अवमूल्यन गर्दै हामी हाम्रो अभियानमा निहित हुँदाखेरि उहाँले उठाएका विषयवस्तुहरू आज मौन हुनुको पछाडि उहाँलाई पनि त्यो पदको लोभ हो, त्यो शक्तिको लोभ हो, त्यो सत्ताको लोभ हो, अथवा उहाँ पनि त्यो प्रभाव दबावको राजनीतिभित्र जक्डिसक्नु भएको छ। अब उहाँको चुनौतीको कुरा हो, यो उहाँले चिर्न सक्नु भएन भने अब आउने निर्वाचनमा गगन थापाजीको पनि हालत हिजो अन्य नेताहरूको जस्तो हालत नहोला भन्न हामी सक्दैनौँ।
तपाईँले यो कुरो भन्दा गर्दै गर्दा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका आज तिनै एउटा ठप्प भएको देखिन्छ। जसरी चाहिँ अहिले सर्वोच्च अदालतको बार एसोसिएसनको जुन तपाईँलाई वरिष्ठ अधिवक्ताहरू, वकिलहरूको त्यहाँनिर जुन हविगत देख्नुभयो भने यो देशको जुन मेरुदण्ड, जुन खम्बा भनिन्छ, आज खम्बा पिल्लर नै हल्लिएको हो कि ढलिसकेको हो कि देश नै नरहने अवस्था हो कि के हो? यिनै गुमरामा पारेर आज आम नेपाली जनतालाई यसरी भाउ बढाएका हुन् कि के? कसरी निहाल्नु भएको छ तपाईँले?
यो वास्तवमै यो एकदमै सरकारको निरीहता प्रष्ट छ। कुनै पनि देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलन हुन अत्यन्तै जरुरी छ र यो शक्ति सन्तुलनमा खलल भइसकेको छ। हिजोदेखि नै हामीले दशकौँभन्दा अगाडिदेखि नै राजनीतिलाई व्यापार बनाउने र राजनैतिक भागबण्डामा देशका प्रमुख निकायहरूमा चाहिँ भागबण्डा गरेर ती संवैधानिक निकायहरूलाई कमजोर बनाउने पद्धति यो संसदीय व्यवस्थाले गरेको हो। हिजो ती कालाकोटेले त्यहीँ भित्र बसेर चिर्न नसकेको कारण आज न्यायालय ध्वस्त भएको छ। हिजो साना साना कमी कमजोरीलाई लुकाइदिएका कारण, साना साना भ्रष्टाचारलाई चाहिँ ओतपोत गरेका कारण र राजनैतिक भागबण्डामा मेरो पनि पालो आउँछ भनेर न्यायाधीशले प्रधान न्यायाधीशको कुर्सी हेरेर बसेको कारणले आज यो देश यो अवस्थामा आएको हो। उहाँहरू जिम्मेवार हुनुपर्छ। न्यायालयलाई स्वतन्त्र बनाउन किन सक्नु भएन? ती वरिष्ठ अधिवक्ताहरूले, ती वरिष्ठ न्यायाधीशहरूले,
कहीँ कतै आइएनजिओ इनजिओ पसेर आज न्यायालयलाई सिद्ध्याउन खोजेको त छैन नेपालमा?
त्यो स्पष्ट देखिन्छ यो एकदमै राजनीति प्रभाव हो। यो राजनीति प्रभाव हो। यहाँ धार्मिक राजनीति गरिएको छ, यहाँ आर्थिक राजनीति गरिएको छ, यहाँ भूगोलको आधारमा राजनीति गरिएको छ, जातको आधारमा राजनीति गरिएको छ, वर्गका आधारमा राजनीति गरिएको छ। आज अझ हेर्नुहोस् त, हरेक दलले महिलाका 33% भनिरहँदा सक्षम महिलाहरू नेपालमा यति धेरै महिलाहरू छन्। प्रधान न्यायाधीश भएको मुलुक हो हाम्रो देश, महिला प्रधान न्यायाधीश भएको मुलुक हो, तर उहाँलाई पनि महाअभियोग प्रस्ताव ल्याउन तयार भएको सरकार हो, निकम्मा सरकार हो नि, हैन? त्यस्तै गरेर महिलाहरू धेरै अगाडि बढिसकेका महिलाहरू एउटा कुनै दलको सभामुखसम्म भएको महिलाको इतिहास छ, तर छ त महिलालाई वास्तवमै उनीहरूले दिनुपर्ने निर्णायक तहमा लानुपर्ने महिलाहरूलाई लगेका छन् त छैनन्। अहिले पनि उहाँले उठ भन्दा उठ र बस भन्दा बस औँठा छाप लगाउने प्रवृत्तिका महिलाहरू खोजेर हिँड्नु पार्टीले, यो अत्यन्तै लज्जास्पद विषय हो। अब यसलाई चाहिँ चिर्नको लागि युवाहरू तयार छन्।
सर्वोच्च अदालतका प्रधान न्यायाधीशको जुन तपाईँलाई चाहिँ उहाँको चाहिँ राजीनामा माग बार एसोसिएसनका वरिष्ठ वकिलहरूले जुन गरिराखेका छन् नि, उहाँहरूको क्षेत्रभित्र पर्छ पर्दैन म्याडम, एकचोटि बताइदिनु त।
अब क्षेत्रभित्र के पर्छ के पर्दैन भन्ने कुरा समुद्र नै धमिलो भएको छ। समुद्र धमिलो समुद्रबाट आउने धाराका पानीहरू सफा हुँदैनन्। यो मुहान नै धमिलो छ, यो राजनीति संस्कार नै धमिलो छ। त्यसकारण यो प्रभाव अहिलेको प्रभाव होइन। यो पात्र चोलेन्द्र शमशेर जबरा माननीय हाम्रो प्रधान न्यायाधीश पात्र पर्नुभयो, हैन? यो प्रक्रिया त हिजो तपाईँको पूर्व न्यायाधीशहरूकै पालामा भएको हो नि त। त्यति बेला अहिले जो न्यायाधीशहरू, जो अधिवक्ताहरू अहिले बुलन्द आवाज निकालेर सर्वोच्चमा घेराउ हाल्नु भएको छ, आज नागरिकले पाउनुपर्ने सामान्य न्यायबाट तडपिरहेको छ, हैन? नागरिक पीडित छ नि। भनेपछि त्यति बेला आजभन्दा 20 वर्ष अगाडिको प्रभावमा उहाँहरू किन मौन हुनुभयो, उहाँहरूको आवाज किन आएन भनेपछि यो म उहाँहरूको कार्यक्षेत्रभन्दा पनि उहाँहरूको प्रवृत्ति क्षेत्रभित्रको कुरा हो जस्तो मलाई लाग्छ।
मैले
उहाँहरूलाई पनि हिजो लोभ थियो, उहाँहरूले एउटा सामान्य नागरिकको मुद्दा हेर्नुहुन्थेन। आज न्यायाधीश भइसकेका र वरिष्ठ अधिवक्ता भएकाहरूको एउटा केस ह्यान्डल गरेको फी कति हो भन्नुहुन्छ भने साधारण व्यक्तिले तिर्न सक्दैन, पहुँचै छैन र
त्यसैले गर्दा न्यायालयमा साधारण व्यक्तिले न्याय पनि पाउँदैनन्।
न्याय पाउँदैन।
यो यस्तो खालको देश हो।
र पीडितलाई झन पीडित बनाएर, मैले जहिले पनि भन्छु, यहाँहरूले याद गर्नु भएको छ होला, सेतो कोटले पनि नागरिकलाई उपचारका, स्वास्थ्य उपचारका नाममा सडकमा लैजान्छ र कालो कोटले पनि न्यायका नाममा नागरिकलाई सडकमै लगेको छ।
मैले थोरै प्रसङ्ग बदलिन चाहेँ। हाम्रो नेपाल हामी नेपालीको तपाईँ संस्थापक कोषाध्यक्ष हुनुहुन्छ। केही समय पहिला तपाईँलाई यो अभियानले हामीहरूले कारबाही गरेको देख्यौँ, एउटा साधारण सदस्य पनि नरहने गरी कारबाही गरेको देख्यौँ। साँच्चै तपाईँले के त्यस्तो गल्ती गर्नुभएको थियो जुन अभियानले तपाईँलाई कारबाही गर्नुपर्ने बाध्यता भएको थियो? बताइदिनुहोस् त आज।
मैले अभियानभित्र पारदर्शिता खोजेँ, मैले गल्ती गरेँ। मैले अभियानभित्र नीति नियममा अभियान सञ्चालित हुनुपर्छ, यो कुनै दल होइन भन्ने विचार, अन्तरसङ्घर्ष एउटा अभियानभित्रै राखेँ, प्रस्ताव राखेँ, छलफल ल्याएँ। मैले कहाँनिर गलत गरेँ? मैले भ्रष्टाचारका मुद्दाहरू स्वास्थ्य नर्सिङ परिषदमा गरेको एउटा दलाली ठेकेदार जुम्लाको पसल रोकाएको विषयमा सार्वजनिक रूपमा चाहिँ अपराधलाई बाहिर ल्याएर हाम्रो प्रहरी प्रशासन र अदालत, जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको संयुक्त एउटा चाहिँ संयुक्त संलग्नतामा सरकारी वकिलले मुद्दा लडेर पसल रोकाएलाई जेल हाल्ने काम हामीले गऱ्यौँ।
हो।
मेरो नेतृत्वमा भएको छ, नर्सिङ विभागको 151 जना नर्सको नेतृत्वमा भएको छ। कहाँनिर जिता बरालले अपराध गर्यो? जिता बरालले अभियानको नीति नियममा सञ्चालित हुनुपर्छ, अभियान दल होइन। दलका राजनैतिक दलमा भएको हिजो भ्रष्टाचारको संरक्षण, दलालीहरू र बिचौलियाहरूलाई चाहिँ अगाडि पछाडि राखेर अभियान जानु हुँदैन। नितान्त नागरिकलाई सेवा गर्ने उद्देश्यमा हुनुपर्छ र अभियानलाई विश्वास गरेर देश विदेशमा फैलिएर रहेका खाडीमा बसेर चाहिँ 55 डिग्री घाममा आफूले काम गरेर आफ्नो परिवारको छाक काटेर नेपालका पीडित व्यक्तिहरूलाई सहयोग गरिदिनुहोस् तपाईँहरूको अभियानले। कोभिड सङ्क्रमित अवस्थामा सबै त्राही त्राही भएको बेलामा म एउटा चाहिँ दमको रोगी, म आजमाको पेसेन्ट जसलाई डाक्टरले तपाईँ बाहिर जानु हुँदैन भन्दाखेरि पनि मैले मेरो जिउलाई नहेरेर आम नागरिकको लागि गर्नुपर्छ भनेर हामीले नेतृत्व गरेर अगाडि बढेको टिमलाई देखेर नागरिकहरूले पठाइएको पैसा, त्यो पनि अभियानलाई चलाउनलाई होइन, नितान्त सिन्धुपाल्चोकको बाढी पीडितलाई सहयोग गरिदिनुहोस् भनेर पठाएको पैसा
तपाईँले जसरी अहिले सिन्धुपाल्चोकको बाढी पीडितलाई 2,63,000 रुपियाँ आएको छ बारम्बार भनेको हामीहरूले पनि सुनेका छौँ।
एकदमै एकदमै
तर अभियानले के भनिराखेको छ भने 2,63,000 बाढी पीडितको लागि आएको पैसा होइन, उहाँले त्यो पैसालाई हिनामिना गर्नको लागि त्यो आवाज गर्नुभएको, त्यही कारणले गर्दा हामीले जिता बराललाई कारवाही गर्नु परेको नि भनिरहेछ अभियानले। तपाईँलाई प्रश्न बताइदिनुहोस् तपाईँ जिता मेम।
त्यो उहाँहरूले के भन्नुहुन्छ, सँग सरोकार छैन।
अह अह अह
डकुमेन्ट बोल्छ, हेर्नुहोस्, यो नेपाल सरकारको एनआइसी एसिया ब्याङ्क, नेपाल सरकारबाट अनुमति प्राप्त एनआइसी ब्याङ्कको स्टेटमेन्ट हो। र अलमराई एकता समाज त अलमराईमा जीवित छ, एउटा जीवन्त संस्था हो। नेपालीहरू अलमराईमा गएर काम गरिरहेकाहरूले एउटा समाज बनाएर कहीँ पनि अप्ठ्यारोमा परेको नागरिकहरूलाई चाहिँ हामी सेवा गरौँ भन्ने भावनाले बनाइएको समाजले एकदमै स्वतन्त्र रूपमा बाढी पीडितलाई नै र कोरोना सङ्क्रमितलाई नै सहयोग पुर्याइदिनुहोस् भनेर पठाइएको हो। जति बेला म कोषाध्यक्ष छु, म संस्थापक कोषाध्यक्ष हो यो अभियानको, र अहिले पनि मैले मेरो भूमिका बिर्सनु हुँदैन। र उहाँहरूले पठाउनु भएको जुन 25 जुन 21 तारिकमा पठाउनु भएको 2,63,340 रुपियाँ नोभेम्बर 2 सम्म खातामा छ। नोभेम्बर 2 आएर मैले यो हस्तान्तरण गरेको छु नयाँ कोषाध्यक्षलाई, र मैले भनेको छु यो पैसा
नयाँ कोषाध्यक्षको नाम बताइदिनुहोस्।
शक्तिराज साई, मैले प्रष्ट भनेको छु यो पैसा नितान्त नागरिकलाई राहतको रूपमा पठाइएको हो। राहत भनेको 24 घन्टाभित्र आकस्मिक सेवा हो। राहत भनेको 24 घन्टाभित्र पुर्याउन सक्नु पर्थ्यो। अभियानको यो खिचातानीले, अभियानमा गलत प्रयोजनले पैसा प्रयोग गर्न खोज्दाखेरि मैले रोकेको हो। स्पष्ट म सबै नागरिकलाई तपाईँको लोकप्रिय मिडियाबाट जानकारी गराउन चाहन्छु, मैले नोभेम्बर 2 सम्म मैले रोकेको हो। मैले उहाँहरूलाई यो प्रचलन, यो प्रयोग गर्न मैले दिइनँ, दुरुपयोग गर्न मैले दिइनँ। र नोभेम्बर 2 मैले हस्तान्तरण गर्दा मैले एउटा चेकमा साइन गरेको छु। हामीसँग त्यति बेला खातामा 3,11,538 रुपियाँ हुँदाखेरि 2,63,340 रुपियाँ चाहिँ चलाउन पाइँदैन। त्यो बाहेकको 42,163 रुपियाँ 88 पैसा मध्ये तपाईहरुलाई अहिले चाहिएको पैसा सञ्चालन अभियानको व्यवस्थापनमा चाहिने हो भने मैले यति पैसा मात्रै मैले सही गर्न सक्छु भनेर मैले प्रष्ट त्यो मिटिङमा लिखित माइनट गरेर मैले भनेको छु र मैले 40,000 को चेक साइन गरेको छु। त्यो साइन गर्नको लागि पनि मलाई धेरै गैर कानुनी रूपमा धेरै प्रभाव दबाब नआएका होइनन्। ढोका थुनेर हात खुट्टा बाँधेर यो पैसा सही गराउँछु भनेर पनि लागेका हुन् अभियन्ताहरू।
र त्यतिखेर मैले त्यतिखेर सुनेअनुसार सिन्धुपाल्चोकमा बाढी पीडित लगायत केही व्यक्तिहरूलाई राहत बाँड्नको लागि नेपाल सरकारले पनि बन्देज लगाएको छ भने सुनेको थिएँ, त्यो थिएन बताइदिनु त।
थिएन, एकदमै थिएन। यहाँनिर यो छल, कपट र नियतिको कुरा हो। यहाँ कसको नियति के हो भनेर म व्यक्तिगत रूपमा जाँदिनँ, तर यो समग्र अभियानमा नेतृत्वमा बस्ने साथीहरूले सहीलाई सही र गलतलाई गलत भन्न नसक्नु अहिलेकै दलको परम्परा अभियानमा हाबी भएको छ र यो परम्परा चाहिँ जिता बरालले हाबी हुन दिँदैन।
भनेपछि सुशासनको लागि अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान भनेर तपाईँहरूले अभियान चाहिँ बोकेर हिँड्ने, आफै त्यो अभियानमा रहेर भ्रष्टाचार विरुद्धको काम गर्ने तपाईँहरूलाई पनि अब कारवाही हुनुपर्छ भन्ने हामी आम नेपाली दर्शकको भनाइ छ। तपाईँ के भन्नुहुन्छ?
एकदमै जसले खान्छ, जसले विष खान्छ त्यो मर्छ। म स्पष्ट छु, मेरो आफ्नो जिम्मेवारीमा रहँदासम्म मैले गलत हुन नदिनको लागि मैले मेरो संविधानले दिएको अधिकार प्रयोग गरेको छु। मैले आन्तरिक छलफलमा, मिटिङमा पनि प्रस्तावहरू राखेको छु। धेरैवटा माइनट छन्, अफिसियल माइनट, सार्वजनिक गर्नुहोस् भन्नुहुन्छ भने पनि म सार्वजनिक गर्न सक्छु, हैन? त्यो दिन पनि आउला, म त्यो दिन पनि धैर्य गरिरहेको छु। हाम्रो अभियान, हाम्रो नेपाल हामी नेपाली अभियान, यो कुनै व्यक्तिको बकौता होइन, यो हामीले जन्माएका हौँ। हामीभित्र म अटेको छु, यो मेरो अभियान होइन। हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। अहिले पनि हामीसँग 8 जना विद्यावारिधि गरेका सरहरू हाम्रो समूहमै हुनुहुन्छ।
हजुर।
यहाँ इमान्दारितामा विचलित हुनुहुन्न, विचारमा विचलित हुनुहुन्न, विवेकमा विचलित हुनुहुन्न, तर केही 2-4 जना विवेकमा विचलित भएर
र तपाईँलाई अर्को पनि ब्लेम लागेको छ, तपाईँले चाहिँ फेसबुकमा दुरुपयोग गर्नुभयो, अपशब्दहरू लेख्नुभयो र तपाईँले एउटा नर्सलाई काम लगाए बापत 1.5 लाखदेखि 2 लाख रुपियाँ लिनुभयो भन्ने पनि ब्लेम लागेको छ। के साँच्चै तपाईँले नर्सहरूलाई कुनै हस्पिटलमा काम लगाउँदा काम गराए बापतको तपाईँले 2 लाखसम्म पैसा लिने गरेको छ हो? प्रश्न बताइदिनुहोस्।
मलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन।
तपाईँलाई अभियानले त्यही भनेर तपाईँलाई त्यहाँबाट निलम्बन गरेको छ।
ए बाबा, अभियानले कसलाई के भन्यो भन्ने कुरा भन्नेलाई सोध्नुहोस्।
कसैलाई केही भन्नुको अगाडि दस्तावेज त हुनुपर्छ नि त। मैले 2 लाख खाएको भए त्यो 2 लाख दिने नर्स ल्याउनु पर्यो नि त अगाडि। 2 लाख दिएको नर्स हुनु पर्यो नि, कि दिँदै नदिकन जिता बरालले खान्छ त? अनि जिता बरालको यत्रो राज्यको संवैधानिक निकाय छ, संवैधानिक निकायमा उहाँहरूले उजुरी गर्दा हुन्छ। जिता बरालको सम्पत्ति सार्वजनिक गर्नु पर्यो भने म तयार छु। जिता बराललाई अख्तियारमा मुद्दा हाल्यो भने म खेप्न तयार छु, म लड्न तयार छु। खोजियोस् न, म त त्यो चाहन्छु। अभियानभित्रका अभियानकर्ताहरूको पनि उसको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, उसको जन्मकुण्डली निकाल्नुपर्छ, म पनि चाहन्छु। र आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेकोलाई देखाउने, औँला देखाउने प्रवृत्ति कुनै साथीहरूले गर्छन् भने म अभियानभित्रका साथी भनेर मौन बस्दिनँ। जिता बराल विवेकको काम गर्छ, जिता बराल नागरिकको हक हितमा काम गर्छ। आजसम्म एउटा नर्स जिता बरालबाट अन्यायमा पर्यो भनेर कुनै नर्स मसँग आएर चाहिँ डायलग गर्छ भने म welcome गर्छु। र उहाँहरूले जुन एउटा चाहिँ आरोप लगाउनु भएको छ, देशद्रोहीसँग सहकार्य गर्यो भन्नुभएको छ, उहाँहरू राज्यको कुन निकायभित्र पर्नुहुन्छ कि कोही व्यक्तिलाई देशद्रोही भन्ने?
हो हो।
हिजो हामीले कोभिडको कार्यक्रम सञ्चालन गर्दा उहाँहरू नै नतमस्तक भएर यहाँ हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूको अध्यक्षतामा आएर चाहिँ आफूलाई सस्तो लोकप्रियता देखाउनको लागि कोभिडमा काम गर्न आउनुभयो। त्यहाँभित्रका व्यथितिका बारेमा हामीले धेरै छलफल गरेका छौँ। हामी सबै सार्वजनिक ल्याएनौँ, ल्याउँदैनौँ अझै पनि। हामी उहाँलाई सुधार हुनको लागि पटक पटक मौका दिइरहेका छौँ। त्यो नेतृत्व सुधार नभएको अवस्थामा हाम्रो नेपाल हामी नेपालीले सामूहिक रूपमा बहुमतबाट नै त्यो नेतृत्वलाई कारबाही गरेको छ, निलम्बनसम्म गरेको छ, जसका कारण नेतृत्वले मेरो विषयमा अगाडि आएर डिबेट गर्नको लागि ल्याउनुहोस् न, तपाईँहरूले दुईटा नेतृत्वलाई सँगै राखौँ न, हामी कुरा गरौँ न, सँगै बसेर छलफल गरौँ न। उहाँहरू प्रमाणसहित आउन सक्नुहुन्छ, उहाँहरूसँग माइनोट छ। म हरेक मिटिङको माइनोट देखाउन सक्छु, म ब्याङ्कको स्टेटमेन्ट देखाउन सक्छु। तर उहाँहरूले जुन प्रकारले भ्रम फिजाएर नागरिकलाई, देश विदेशबाट नागरिकहरूलाई चाहिँ इमोसनली चाहिँ एउटा ब्ल्याकमेलिङै भन्छु म यसलाई, होइन, ब्ल्याकमेलिङ गरेर चाहिँ जुन धन्दा गरिराख्नु भएको छ, अभियानभित्र बसेर अभियानका नामबाट आफूलाई संरक्षण गर्ने साथीहरूलाई राज्यले दोषी करार गरेर अदालतले ठहर गरेर सजाय दिइसकेका साथीहरूलाई अभियानले चाहिँ एकदमै आफ्नो जिम्मेवारी दिएर हिँडिरहेको छ। यो चाहिँ अभियानभित्र हुनुपर्ने कुरा हो त। त्यो दल हिजो भ्रष्टाचार, म भन्छु हिजो नेपाली कङ्ग्रेसले विजय कुमार गच्छदारजीलाई कारबाही गर्नुपर्ने फेरि पार्टीको सभापति उपसभापति बनाएर ल्यायो भनेर भुक्ने उहाँहरू, कुर्लने उहाँहरू, पार्टीका व्यक्तिहरूलाई भ्रष्टाचार भयो भनेर औँला ठडाउने उहाँहरू आज अभियानभित्र भएको 1 रुपियाँको भ्रष्टाचार पनि भ्रष्टाचार हो कि होइन?
अब मलाई बता। भ्रष्टाचार भनेको त एक सेकेन्डको पनि भ्रष्टाचार हुन्छ, एक पैसाको पनि भ्रष्टाचार हुन्छ।
समयको भ्रष्टाचार हो कि होइन? आचरणको भ्रष्टाचार हो कि होइन? त्यसकारण अभियानभित्र भएका धेरै महिलाहरूमाथि हिंसा गरिएको छ, धेरै महिलाहरूलाई निष्कासन गरिएको छ। जिता बराल एउटा पात्र डिफेन्स गर्दै गएको कारणले यहाँ मिडियामा आयो, नभए मिडियामा नआइकन महिलाहरूलाई डिप्रेसनमा गयो भनेर महिलाहरूको पैसा आर्थिक रूपमा चाहिँ उपयोग गर्ने र जुन दिनमा ती महिलाले चाहिँ आर्थिक रूपमा अभियानलाई सहयोग गर्दिनन् त्यो दिनमा चाहिँ ती महिलालाई निष्कासन गर्ने यो परम्परा बनेको। हामी धेरै महिलाहरू उदाहरण ल्याइदिन सक्छौँ। तर खबरदार भन्न चाहन्छु म, त्यस्ता देशद्रोही होइन, त्यस्ता ठुला अपराधीहरू जो अभियानका नाममा आफूलाई धन्दा गर्न खोजिरहेका छन्, आफूलाई रमाउने र कमाउने प्रवृत्ति ल्याएर चाहिँ भ्रम छरिरहेका छन्, तिनलाई चाहिँ म यो तपाईँहरूको लोकप्रिय मिडियाबाट खबरदार भन्न चाहन्छु।
अब मलाई अन्तिममा
जिता बराल तपाईँहरूको धम्कीबाट डराउँदैन, जिता बराल कतै पनि विचलित हुँदैन। जिता बरालसम्म आजसम्म पनि विवेक छ र यो विवेक प्रयोग गरेर तपाईँहरूलाई भ्रष्टाचार विरुद्धको अभियानको नीति जिता बरालले सिकाउँछ।
तपाईँले यो कुरो भन्दै गर्दा तपाईँ हाम्रो नेपाल हामी नेपालीको संस्थापक कोषाध्यक्ष जसले यो संस्थालाई जन्मायो, अब यो संस्था अगाडि बढ्छ बढ्दैन, यो संस्था अब कतातिर जान्छ, कतातिर तोडमोड हुन्छ या अरू बुलन्द आवाजको साथ अगाडि बढ्न सक्छ कि सक्दैन, ल मलाई प्रश्न बताइदिनुहोस् त।
एकदमै एकदमै अगाडि बढ्न सक्छ। मैले अघि पनि भनिसकेँ, हाम्रो नेपाल हामी नेपालीको विधान लेख्ने र यो परिकल्पना गर्ने 8 जना साथीहरू जो विद्या वारिधि गर्नुभएको छ, जो धेरैवटा विचारले, धेरैवटा हिजो राजनीतिक अभ्यासबाट चाहिँ उहाँहरूले देश विदेशका कुराहरू हेर्दै सिक्दै आफूलाई तिखार्नु भएको छ, त्यस्ता व्यक्तित्वहरू हामी सँगै हुनुहुन्छ, हामी सँगै छौँ र हामीले बहुमतबाट उहाँलाई, अहिलेको नेतृत्वलाई 2-3 जनालाई उहाँहरूलाई सुधारको लागि हामीले मौका दिएका हौँ र त्यो उहाँहरूले मौकालाई सदुपयोग गर्नु भएन र मनगढन्ते रूपमा आफ्नो एउटा चाहिँ व्यक्तिगत हाबी देखाएर केही साथीहरूलाई भ्रममा राखेर हाम्रो अभियानको 2500 जना चाहिँ सदस्यहरूले, शुभेच्छुक सदस्यहरू हुनुहुन्छ, अहिलेसम्म हामी सङ्गठित सदस्य बनाएका छैनौँ हाम्रो अभियानले। भनेपछि यी शुभेच्छुकहरूको चाहिँ शुभेच्छालाई दुरुपयोग गर्दै हुनुहुन्छ भने आज उहाँहरूले गरिराखेको बुटोलको भेलाले यो स्पष्ट देखेको छ, 2500 मध्येका साथीहरू आज त्यहाँनिर 100 जना पनि त्यो भेलामा नजानु, दोस्रो विस्तारित बैठक भन्नुहुन्छ, कहिले कहिले अधिवेशन भन्नुहुन्छ, कहिले केन्द्रीय भेला भन्नुभएको छ। यो चाहिँ सबै नौटङ्की हो, यो सबै देखाउने भ्रम हो। वास्तवमै हाम्रो नेपाल हामी नेपाली आफ्नो एजेन्डाबाट विचलित छैन र अबका दिनमा आफ्ना स्पष्ट भिजनसहित ती युवाहरूको आवाजलाई पनि संरक्षण गर्दै, प्रवर्धन गर्दै, उहाँहरूलाई पनि स्पेस दिँदै अगाडि बढ्छ, नेतृत्व अगाडि बढ्छ।
भनेपछि जसरी यो हाम्रो नेपाल हामी नेपाली अभियानलाई आम नेपाली जनमानसले, स्वदेश विदेशमा रहेका जनमानस जनसमुदायले जसरी माया गरेका थिए, विचल्ली नहुनको लागि तपाईँ आग्रह गर्नुहुन्छ।
आग्रह गर्छु। हामीले अहिलेसम्म मानिरहेको एउटा युवा आवाज ज्ञानेन्द्र शाहीजी, हिजो पनि म भन्थेँ, उहाँलाई तिनै कालाकोटेले सडकमा पुर्याउँदाखेरि उहाँहरूको भित्रको विषयवस्तुमा म जान्न, सडकमा पुर्याएको एउटा युवा आवाजलाई हामीले संरक्षण गरेर हामीले नै युवालाई नै यो देशको राजनीति मानसम्म पुर्याउनुपर्छ भनेर संयोजक बनाएका हौँ। उहाँलाई दिनुपर्ने व्यक्तिगत विषय, व्यक्तिगत हामीले सुझावहरू धेरै पटक दिइसकेका छौँ, सामूहिक रूपमा पनि धेरै पटक दिइसकेका छौँ, लिखित रूपमा पनि उहाँलाई स्पष्टीकरण पनि अभियानले लिएको छ। उहाँलाई स्पष्टीकरणमा चित्त नबुझिसकेपछि अभियानले निलम्बन पनि गरेको हो। यो बिस्तारै सार्वजनिक हुन्छ, सार्वजनिक आउँछ मिडियामा। हामीले अझै पनि उहाँलाई 6 महिनाको अवधि उहाँले सुधार गर्नुहोस् र हामी संयोजक मान्न तयार छैनौँ, अभियानको अध्यक्ष मान्न तयार छैनौँ भनेर सामूहिक नेतृत्वले गरेको निर्णयमा अभियान अगाडि बढेको छ। अहिले अभियानमा ज्ञानेन्द्रजी अध्यक्ष हुनुहुन्न, अहिलेको अभियानमा अध्यक्ष को हुनुहुन्छ यहाँहरू स्पष्ट हुनुहुन्छ। त्यसकारण यो विषयहरू केही समयमा आम सञ्चारकर्मीकै माध्यमबाट चाहिँ यो बाहिर आउँछ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा आज हामीहरूले जुन सेरोफेरोमा रहेर जुन संवाद गऱ्यौँ, त्यो संवादमा अरू कुनै त्यस्ता शब्द पनि छुटेका छन् भने हाम्रो आम नेपाली दर्शकलाई अन्तिममा बताइदिनुहोस् त।
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा जो जहाँबाट जसरी हेरिराख्नु भएको छ, तपाईँहरूको यो स्वतन्त्र निष्पक्ष मिडियाबाट म एउटै मात्र सन्देश दिन चाहन्छु, हामी सत्य, न्याय र सुशासनको पक्षमा छौँ। कुनै पनि सम्झौता हामी गर्दैनौँ। कुनै दिनमा म हाम्रो नेपाल हामी नेपालीको एउटा संस्थापक कोषाध्यक्ष, मैले गलत गरेको खण्डमा यहाँहरूले मलाई मेरो अगाडि आएर सार्वजनिक रूपमा सजाय दिनको लागि म एकदमै यहाँहरू एकदमै निर्धक्क भएर बस्नुहोला। कुनै दिनमा पनि हामीले गलत बाटो, गलत कदम र गलत पद्धति अपनाउने छैनौँ र हामी भ्रष्टाचार विरुद्धको महाअभियान चलाउँदै गर्दा आफ्नो घरभित्र भएका भ्रष्टाचारलाई संरक्षण गर्ने पक्षमा जिता बराल एक्लै हुन्छ, तर कदापि संरक्षण गर्ने पक्षमा रहँदैन।
हस् त, यहाँको
यो यति भन्न चाहन्छु म।
अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँको लागि पनि।